प्रस्तुत नाटकको शीर्षक छ पोल। तर हामीले अगाडि देखिरहेका छौँ यहाँ पनि बिजुलीको पोल रहेछ। यो बिजुलीको पोल चाहिँ होइन, हामी पोल हालिराखेका छौँ राज्यद्वारा प्रायोजित आतंकको, राज्यले हामीमाथि चलाइराखेको षड्यन्त्रपूर्ण व्यवस्थाको अनि सँगसँगै हाम्रो आन्दोलनको वर्तमान स्थितिको पोल यस नाटकद्वारा हामी खोल्ने कोसिस गरिराखेका छौँ। यो सानो सडक नाटकलाई यहाँहरूले हेरिदिनुहुन्छ अनि यसका भावहरू तपाईँहरू समक्ष हामी प्रेषित गर्न सक्नेछौँ भन्ने विश्वाससहित यहाँहरू समक्ष प्रस्तुत छ सडक नाटक पोल। सत्ता बोल बोल ए सत्ता बोल ए सत्ता बोल ए सत्ता बोल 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 ए सत्ता बोल ए सत्ता बोल ए सत्ता बोल बोल बोल। नियत खोटो किन छ तेरो, हामी खोल्छौँ पोल बोल बोल। नियत
खोटो किन छ तेरो,
हामी खोल्छौँ पोल पोल पोल। बोल ए सत्ता बोल ए सत्ता बोल ए सत्ता बोल बोल बोल। Boys march. Attention! किन रेला गरिरहेको छौ तिमीहरू? यो रेला गर्ने स्थिति होइन। सावधान भन्छु, थ्याच्चै बस्छ, चार्ज भन्छु, भागेर कहाँ टाप।
Sorry sir.
अहिलेको स्थिति भनेको निकै तनावपूर्ण छ। कुनै पनि बेला हाम्रो मुठभेड आतंकीहरूसँग हुन सक्छ।
आतंकी सर? कस्तो आतंकी?
अब यो दार्जिलिङमा ड्युटी गरिरहेको छ, आतंकी थाहा छैन? यो ठाउँको माटो आतंकी, हावा आतंकी, रुखपात आतंकी, यहाँको पशु प्राणीले कसरी हाम्रो ड्रेस देख्नु साथ शङ्काको नजरले हेर्छ। यहाँको सबै सबै आतंकी।
कारवाही गर्नुपर्छ सर।
हौ, त्यही कारवाही गर्नुको लागि अब त्यो कारवाही त गर्ने हो, तर कसरी, यो कुरो छ।
एक्सन लिनुपर्छ सर।
अहिले माथिबाट खबर आउँदैछ, यहाँको प्रत्येक आतंकीहरूले घर घरमा हतियार राख्दैछ अरे।
हतियार सर?
हतियार राख्दैछ।
कस्तो हतियार सर?
अब त्यो हतियार चाहिँ हामीले गएर खोजेर के के हतियार राखेको छ, त्यो कस्तो कस्तो छ पत्तो लगाएर यिनीहरूमाथि कारवाही गर्नु पर्यो कि परेन?
सर्च गर्नुपर्छ सर, सर्च अपरेसन गर्नुपर्छ।
के हेरिरहेछ त, जाउँ न त खोज।
Right sir.
त्यसै आयो कि हतियार पनि पायो?
पायो सर।
पायो के?
पायो सर।
के पायो तिमीले?
सर कोदालो पाएको छु मैले।
कोदालो त कसरी हतियार हो फेरि?
विश्वको सम्पूर्ण कृषकहरूले प्रयोग गर्ने यो खतरनाक हतियार हो सर।
कसरी?
यही कोदालो प्रयोग गरेर कृषकहरूले अन्न बाली उब्जाउँछ अनि विश्वको पेट भर्छ। त्यही विश्वमा टेररिस्टहरू बस्छ। त्यो टेररिस्टहरूले त्यो चामल खाँदाखेरि यो टेररिस्टहरूलाई
यिनीहरूले चाहिँ अन्न फलाएर चाहिँ यो आतंकीहरूलाई खुवाउने काम गरिरहेको छ।
हो सर, हो।
त्यसो भए त यो ठुलो हतियार हो।
हो सर, हो सर। सर मैले बेल्चा पाएको छु।
अब यो बेल्चा चाहिँ कसरी हतियार हो?
सर यो बेल्चाले चाहिँ यो दार्जिलिङ पहाडको मान्छेले नि फाउन्डेसन खनेर घर बनाउँछ अनि त्यो घरमा चाहिँ आतंकीलाई सेल्टर दिन्छ।
आतंकीलाई सेल्टर दिँदैछ।
हो, हो सर।
अहो, त्यसो हो भने त यो पनि ठुलो हतियार हो।
हो सर, हो।
अरू कसैले पाएको छ?
मैले पाएको छु।
के पायो तिमीले?
सर यो धनुकार पाएको।
कस्तो धनुकाँड पायो?
यो चाहिँ एकदम खतरा धनुकार। हाम्रो यो सम्पूर्ण पहाडको बालबालिकालाई प्रशिक्षण दिएर चाहिँ एकदम हाम्रो सत्ता जान्दैछ।
मतलब स्कुलको नानीहरूलाई धनुकाँड हान्नु सिकाएर हाम्रो राज्यलाई, हाम्रो सत्तालाई आक्रमण गर्ने यिनीहरू विरुद्ध त कारवाही गर्नुपर्छ कि पर्दैन?
यस सर।
पर्छ सर।
अब हामी यिनीहरूको विरुद्ध अगाडि जानै पर्छ।
हो सर। एक्सन
बोल ए सत्ता बोल ए सत्ता बोल ए सत्ता बोल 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 ए सत्ता बोल ए सत्ता बोल ए सत्ता बोल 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 ए सत्ता। कोदालो बेल्चा शस्त्र भनिस, आम जनता आतंकी भनिस, आवाज न्यायको टेक्न खोजिस, किन संविधान त आफै बनिस। बोल ए सत्ता बोल ए सत्ता बोल ए सत्ता बोल बोल बोल। नियत खोटो किन छ तेरो, हामी खोल्छौँ पोल पोल पोल। बोल ए सत्ता बोल ए सत्ता बोल ए सत्ता
देखाइरहेको छु कि दार्जिलिङको चौरस्ताबाट यो सोझो प्रसारण, आजको ताजा समाचार, दार्जिलिङले कुन प्रकारले जङ्गी आन्दोलन सुरु गरिरहेको छ, दार्जिलिङमा कुन प्रकारले आतङ्क गतिविधि चलिरहेको छ, हामी तपाईँलाई देखाइरहेको छौँ। दार्जिलिङमा आज कोदालो, काँटा, मार्तोल, छिनो, काँटी जस्तो खतरनाक हतियारहरू पाइरहेको छ। राज्य सरकारलाई यो आतङ्ककारी हतियार विरुद्ध हामी राज्यलाई एट्याक गर्नुको लागि दार्जिलिङले आज जङ्गी आन्दोलन सुरु गरिरहेको छ। अहिलेलाई भने हामी छोटो व्यावसायिक विश्राम लिनेछौँ। हेलो, अरे सर, कहाँ आन्दोलनको पक्ष लिने हो सर? होइन होइन होइन, त्यो कोदालोलाई त हामीले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म देखाइरहेको छौँ सर। यति खतरनाक भनिदिइरहेको छ सर, यति खतरनाक भनिदिएछ, त्यो आरा सारा सबै देखाइरहेको छ सर हामीले। हो, अरे सरकार र कर्पोरेट छ भने त यो च्यानल बाँच्ने हो सर। हो, हुन्छ, हामी मुख्यमन्त्रीसित पनि बात मार्छौँ सर। हुन्छ हुन्छ हुन्छ। यो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी तपाईँहरूलाई दार्जिलिङबाट यो सोझो प्रसारण देखाइरहेका थियौँ कि दार्जिलिङले आज कुन प्रकारले आतङ्क गतिविधि सुरु गरिरहेको छ। यस विषयमा हामी मुख्यमन्त्रीसित पनि बात गर्नेछौँ। आज जुन प्रकारले दार्जिलिङमा यो आतङ्ककारी हतियारहरू पाइरहेको छ, यसमा कति खतरा छ सरकारलाई?
होइन, हामीलाई दार्जिलिङको जिल्ला प्रशासन अनि हाम्रो जति आइबी हाम्रो खुफिया विभाग छ, हामीलाई रिपोर्ट आइराखेको छ। दार्जिलिङको मान्छेले आजदेखि होइन, धेरै अगाडिदेखि यो जङ्गी हतियारहरू घरमा थुपारिराखेको छ। यिनीहरूको विदेशी शक्तिहरूसँग पनि हात छ, उत्तर पूर्वको राज्यहरूसँग पनि यिनीहरूको कनेक्सन छ, त्यो हामीलाई थाहा छ। तर हामी स्पष्ट रूपमा भन्छौँ, दार्जिलिङको पहाडको जनताले जुनसुकै आन्दोलन गर, जुनसुकै मुद्दा तिमीहरू उठाऊ, हामी तिमीलाई कुनै तिमीहरूको आन्दोलन सफल हुने दिन छैनौँ। हामी भन्छौँ गोर्खाल्याण्ड होबेन, होबेन, होबेन।
यो दार्जिलिङले सुरु गरेको यो आतङ्की गतिविधि, यो जङ्गी आन्दोलनले राज्य, देश र विश्वलाई नै खतरा पुर्याइरहेको छ। यसैले हामी भन्छौँ बङ्गाल विभाजन होबेन, होबेन, होबेन।
बोल ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल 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 बोल, ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल बोल बोल। गणतन्त्रको चौथो स्तम्भ तेरै फोहोर दानी बनाई, हाम्रो आवाज छेकेर तैँले किन तेरो खुनी रूप लुकाई। बोल ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल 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 बोल, ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल बोल बोल। नियत खोटो किन छ तेरो, हामी खोल्छौँ पोल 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 पोल, ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल बोल बोल।
जिन्दाबाद, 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 जिन्दाबाद।
प्रिय दर्शकवृन्द, हामी हाम्रो मिडियाबाट तपाईँहरूलाई देखाइरहेका छौँ कि कसरी दार्जिलिङमा आन्दोलन भइरहेको छ। यहाँनिर आन्दोलनकारीहरू आफ्नै साथीहरूमाझ गोली चलाएर मार्ने काम गरिरहेको छ अनि भन्ने गर्छ यो राज्यले गरेको, यो सत्ताले गरेको। यसरी हाम्रो सत्ता र राज्यलाई बदनाम गर्ने काम गरिरहेको छ।
आदरणीय जनसमुदाय, जब जब पनि यस देशमा, यस राज्यमा अल्पसंख्यक उत्पीडित जातिले आफ्नो आवाज, आफ्नो मागको अधिकारको कुरा उठाउँछ, तब तब सरकारले, यस देशको सत्ताले, यस राज्यको सत्ताले यसरी आफ्नो शक्तिशाली ऊर्जाहरू प्रयोग गरेर, मिडिया, पुलिस, प्रशासन जस्तो शक्तिशाली ताकतहरू प्रयोग गरेर आम जनताको अधिकारलाई थिच्ने काम, दमन गर्ने काम गरिरहेको छ।
बोल ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल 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 बोल, ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल बोल बोल। रगत पिएर प्यास मेटाई, तेरो घमण्डी गर्जन सुनाई, देखि पहाड तेरो हुन्न कहिले, किन ज्वालामुखी तैँले चुडाई। बोल ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता बोल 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 बोल। नियत खोटो
किन छ तेरो, हामी खोल्छौँ पोल पोल पोल।
बोल ए सत्ता आदरणीय जनसमुदाय, आज दार्जिलिङ जुन राजनैतिक व्यवस्था बीच बाँच्नु परिराखेको छ, जुन प्रकारको मनपरी, जुन प्रकारको सन्तास, जुन प्रकारको आततायी शासन बीचमा हामी बाँच्नु परिराखेको छ र जुन समाज हामीले हाम्रो भनेर माया गरेका छौँ, आज त्यही पहाडको बाटो हिँड्नसम्मको निम्ति हामीले सरकारलाई सोध्नु परिराखेको छ।
बोल, ए सत्ता।
यो पहाडी हावा जसलाई हामी आफ्नो सोध्छौँ, यो हावालाई छातीमा हाल्नको निम्ति पनि हामीले कसैलाई सोध्नु परिराखेको जस्तो निस्सासिलो जुन राजनैतिक स्थिति छ, यो हाम्रो निम्ति जेलभन्दा फरक छैन। र यो जेलबाट मुक्तिको एउटै मात्र उपाय हो, निर्णायक सङ्ग्राम। त्यसैले म साथीहरूसित सोध्छु, हाम्रो बाटो के हुनेछ?
सङ्घर्ष र बलिदान।
हाम्रो लक्ष्य के हुनेछ?
छुट्टै राज्य गोर्खाल्याण्ड।
हाम्रो लक्ष्य के हुनेछ?
छुट्टै राज्य गोर्खाल्याण्ड।
हाम्रो लक्ष्य के हुनेछ?
छुट्टै राज्य गोर्खाल्याण्ड।
बोल ए सत्ता बोल, ए सत्ता बोल, ए सत्ता।